यति बेला विशेष गरी आम जनताले राजावादीको आन्दोलन भनौँ या हिजो घटेको तिनकुने घटनालाई लिएर धेरै प्रश्न उठाएका छन्। सँगसँगै विज्ञहरूले यो कार्यक्रममा जसले गरेका थिए उनीमाथि पनि प्रश्न उठाएका छन् र त्यसका समर्थकमाथि पनि प्रश्न उठाएका छन्। हुँदाहुँदा यति बेला सामाजिक सञ्जालमा दोहोरो भिडन्ता देखेको छ। तिनकुनेपछि अहिले हेर्ने हो भने सामाजिक सञ्जाल दोहोरो भिडन्ताको चपेटामा परेको छ।
छ छ छ।
समग्रमा आम जनतालाई बुझाइदिनुहोस् कि गल्ती कसको थियो, अर्थात् यो हुनै नहुने थियो कि राज्यबाट त्रुटि भयो कि वादी राजावादी भनौँ या कुनै पनि वादीबाट त्रुटि भयो, कसरी हेर्नु भएको छ?
अब यसो छ, यो अब अस्ति शुक्रबार भनौँ न तिनकुनेमा, अब यहाँ म त अब त्यो यहीँ छेउमै भएँ, मेरो घर पनि यहीँ छेउमै भयो, त्यसको नजिकै एकदम छेउमै भयो।
हजुर।
र हाम्रा भनौँ न हाम्रो परिवारकै पनि हाम्रो नाता कुटुम्बका मान्छेहरू पनि अब रिपोर्टिङमा पनि गएको थिए होइन। हाम्रो परिवारकै मान्छे पनि अब भनौँ न टेलिभिजनको रिपोर्टरै छन् होइन।
हो।
अब गएका तिनीहरू अब हाम्रा अब कुटुम्बका चाहिँ त्यो सन्तान पनि अब रिपोर्टिङमा गएका, अब त कोही तपाईँहरू जस्तै क्यामेरा लिएर आफ्नो स्वतन्त्र मिडिया चलाएर गएका, कोही टेलिभिजनबाट गएका। अब त्यो गएकाहरू सबैले देखेको दृश्य चाहिँ सबैको प्राय एउटै छ। त्यो चाहिँ के छ भन्नलाई भने जब उनीहरूले कार्यक्रम सुरु गर्न लागे, मञ्च बनाएर भनेर मञ्च तयार भएर कार्यक्रम सुरु भयो। सुरु हुनुभन्दा अगाडिको राष्ट्रिय गान बज्न थाल्यो। राष्ट्रिय गान बजिरहेको थियो, गोला बर्सिन थालिहाल्यो। अब त्यो सबै छक्कै पऱ्यो होइन, छक्कै पऱ्यो। त्यसपछि चाहिँ मान्छेहरू भड्के त्यहाँ होइन, त्यहाँनिर चाहिँ सबै भड्के, केटाहरू त असाध्यै चाहिँ आगो भए। अनि त्यसपछि चाहिँ यो एकैचोटि चाहिँ मतलब त्यो गोला किन आयो, यो अश्रु ग्यासको गोला, त्यो त मञ्चभरि बर्स्यो नि, झन् धुवै धुवा नि, अश्रु ग्यासको धुवै धुवाले भरिएको छ, त्यो त भिडियोमा पनि देखिहाल्नु भयो होइन।
हो।
भनेपछि अब यो चाहिँ सुरु कसले गर्यो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। जस्तो एउटा कुरा के छ भनेदेखि एउटा हामीले चाहिँ मजाले के छ भने इजरायलले हमासको विरुद्ध चाहिँ मजाले युद्ध छेड्यो भने जस्तो कुरा हुन्छ नि त। तर चाहिँ मजाले के छ भन्नाले भने त्यो युद्ध गराएको त चाहिँ मजाले हमासले थियो भन्ने कुरा चाहिँ बिर्सिन्छ नि क्या मान्छेले। किन भन्नालाई भने त्यो बेलामा त्यो दिन उनीहरूको सबभन्दा ठुलो चाड मनाइरहेको थियो इजरायलीहरूको सबभन्दा ठुलो चाड मनाइरहेको दिन त्यो चाड मनाइरहेको ठाउँमा गएर घेराबन्दी गएर एक्कासी आक्रमण गरेको नि त्यो त।
हो।
यसरी आक्रमण गर्यो कि त्यहाँ चाहिँ मजाले कसैले अत्तोपत्तै पाएन, उनीहरूले चारैतिरबाट घेरा गरेर अब त्यहाँका दृश्यहरू हेरि नसक्नु थियो। त्यो केटीहरूलाई बाँधेर गाडीमा घिसारेर लगिरहेका अनेकौँ भनौँ न क्रूरताको पराकाष्ठा थियो। अब त्यो सबै भएपछि हामी पनि दङ पऱ्यौँ, हाम्रो ओहो यति अत्याचार, यो त चाहिँ राक्षसी नरपिचासको क्रूरता भयो भनेर हामीले पनि भन्यौँ। तर अब त्यसको चाहिँ मतलब के छ भने अनि तुरुन्तै चाहिँ प्रतिकारमा होइन प्रत्याक्रमण उसले सुरु गर्यो इजरायलले। तर हामीले दुनियाँले के भनिरहेको छ भन्नालाई भने इजरायलले हमास माथि आक्रमण गर्यो मात्र देख्ने कि अब त्यस्तै हुँदो रहेछ यहाँ हेर्नुहोस्। अब यसलाई चाहिँ के छ भने त्यो भड्कायो कसले, त्यो चाहिँ मतलब कार्यक्रम सुरु हुन लागेका ठाउँमा सबैको ध्यान त्यो कार्यक्रमतिरै छ, मञ्चतिरै छ, सबै त्यहाँ त मञ्चको अगाडि जम्मा भएका छन्। अब सबैको ध्यान त्यो मञ्चतिर छ, मञ्चमा कार्यक्रम सुरु भयो, करिब करिब सुरु भइ नै सकेको छ, राष्ट्रिय गान बजेर कार्यक्रम सुरु भयो, सुरु हुन लागेको मात्रै छ, कार्यक्रम सुरु हुन लागेको छ, यहाँबाट गोला वर्षण थाल्छ भनेपछि अनि त्यसपछि केटाहरू चाहिँ असाध्यै आक्रोशित मुद्रामा देखिए, एकदम चाहिँ म चाहिँ रियाक्टिभ भयो, उत्तेजित भए, तिनीहरू आगो भए। त्यो कुरा त अब हामीले चाहिँ वास्तवमा यो हाम्रो परिवारको मान्छे पनि त्यहाँ अब रिपोर्टिङको लागि गएको र धेरै गएको थिए, टेलिभिजनकै रिपोर्टिङको लागि गएका थिए। त्यो सबै दृश्य चाहिँ म चाहिँ आएछ, क्यामेरामा चाहिँ आएछ र मैले पनि हेरेँ।
सर, यो तपाईँ पूर्व सिडिओ पनि भएको हिसाबले कुनै पनि कार्यक्रम गर्न दिने मापदण्ड के हुन्छ र कति बेलासम्म हुन्छ भन्ने मापदण्ड पनि हुन्छ होला, र भोलि त्यसको प्रतिरोध कसैले गर्छ भने त्यसको जवाफदेही को हुन्छ?
हजुर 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 हजुर। यो यसो हुन्छ, कस्तो हुन्छ भन्नालाई भनेदेखि यो कार्यक्रम गर्ने कुराहरूमा एक दुईवटा कुराहरू चाहिँ पहिले नै हुन त हाम्रो त्यो प्रचलनै छ, मान्यता छ, ऐन कानुनले नै भन्छ त्यो कुरा त सबै के छ भने शान्तिपूर्ण हुनुपर्छ, हिंसात्मक हुनु भएन, विध्वंसात्मक हुनु भएन होइन, तोडफोड हिंसा गर्न भएन, त्यो चाहिँ पाइँदैन भन्ने चाहिँ मान्छे त्यो चाहिँ हुन्छ, शर्त चाहिँ त्यही हो।
अहिले यो जुन खालको क्षति पुगेको छ यसको जिम्मा कसले लिनुपर्छ अब?
अब यसको जिम्मा चाहिँ सुरुवात कसरी भयो त्यो छानबिन अनुसन्धानको विषय हो, आयोगै गठन गर्नुपर्छ, छानबिन हुनुपर्छ। जुन प्राइमा फेसीमा सुरुमै देखिएका जुन जुन त्यो क्यामेरामा पनि कैद भएका दृश्यहरू जुन छन् त्यहाँ सीसीटीभी क्यामेरा चाहिँ फोरिरहेको थियो भनौँ न।
हो।
अब त्यहाँ चाहिँ अब सबै सादा ड्रेसका चाहिँ प्रहरीहरू त हामीले देख्यौँ त्यहाँ, सादा ड्रेसका प्रहरी अब चाहिँ मतलब त्यहाँनिर चिने पनि त्यो ल्याएको पनि छ, त्यो भिडियोमा पनि आएको छ तिनीहरू सादा ड्रेसका चाहिँ प्रहरीहरू चाहिँ मजाले भिडियोमा नै आएको छ र त्यहाँ चाहिँ पत्रकारहरूले कतिले त चिने पनि, यो त प्रहरी हो, यो त प्रहरी हो भनेर चिने पनि।
हो।
र अनि त्यो मुख्य कुरा चाहिँ के छ भने त्यो प्रहरीले नै गराएको र त्यो गर्नुभन्दा अगाडि तयारीसँग चाहिँ घर ती छेउको घरबाट चाहिँ बसेर पोजिसन लिएर गराएको भन्ने कुरा पनि आइगयो। अनि त्यसपछि तपाईँको त्यो गर्नुभन्दा अगाडि उनीहरूले नै फेरि चाहिँ मतलब के छ भने सिसिटिभीको क्यामेरा चाहिँ बन्द गराएको, काहीँ त फोरेकै समेत चाहिँ हाम्रो आएछ, क्यामेरामा आएछ, फोरिरहेको पनि आएछ।
हो।
भनेपछि अब यो तयारी गरेको छ हेर्नुहोस् होइन। अब यो तयारीसँग गरेपछि त यो त कस्तो भयो भने यो त षड्यन्त्रमूलक ढङ्गले छ, ग्रान्ड डिजाइन, ठुलो ग्रान्ड डिजाइन, यसलाई जसरी नै बिथोल्ने सिद्ध्याउने, यसो चाहिँ मतलब यो कार्यक्रमलाई चाहिँ भत्ताभुङ्गै पार्ने हिसाबले पुरा तयारीसँग आएको देखिन्छ त, सरकारी पक्ष नै त्यसरी आएको देखियो हेर्नुहोस् होइन।
भनेपछि आन्दोलनकारी भन्दा पनि सरकार पक्ष चाहिँ अझ धेरै आक्रोशित भएर आए।
होइन, धेरै त धेरै र थोरै भनेर भन्ने शब्द यहाँ नराखौँ, किनभने अब त्यो आन्दोलनकारीहरूले त चाहिँ मतलब कुनै किसिमको चाहिँ उनीहरू आक्रामक भएर आएकै देखिएको थिएन। यिनीहरूले यति भड्कायो कि युवाहरू चाहिँ भड्किए, आगो भए। त्यसपछि चाहिँ म चाहिँ यो पुलिसहरूले घर घरमा चाहिँ लुकेर हामीलाई आक्रमण गर्यो भनेर ती कराए। हाम्रो ती पत्रकार मेरै घरबाट पनि छ नि, अब गएका रिपोर्टरहरू अब पत्रकारको ड्रेसमा चाहिँ हुन्छ नि त, त्यो ज्याकेट, पत्रकारको ज्याकेटमा पहेँलो ज्याकेटमा भएको हुनाले उनीहरूले चिन्ने भए, प्रेस लेखेको हुन्छ नि ढाडमा।
हो।
अनि उनीहरूले चाहिँ के भन्दै थियो अरे भनेदेखि तपाईँको भन्ने अरे, ए तपाईँहरू पत्रकार हुनुहुन्छ, ल हेर्नुहोस् त त्यो घरमा यहाँ पुलिस त छ दाइ, पुलिस छ दाइ, पुलिस छ, ए दिदी हेर्नुहोस् त पुलिस छ, पुलिस छ भनेर पत्रकारहरूलाई नै उनीहरूले भनिरहेको, युवाहरूले, भर्खरका युवाहरूले चाहिँ एकदम आक्रोशित थिए अरे, त्यो घरमा नि पुलिस लुकाएको छ, हेर्नुहोस् हेर्नुहोस् भनेर त्यसरी भनिरहेको कुरा पनि आयो। भनेपछि अब यो चाहिँ कस्तो छ भन्नलाई भने यो आयोगै गठन गर्नुपर्छ, आयोग गठन गर्नुपर्छ। आयोग पनि चाहिँ म चाहिँ एकदम यिनीहरूले बनाएको आयोगको फेरि के विश्वास गर्नु र तपाईँको चाहिँ म चाहिँ सर्वोच्च अदालतको पूर्व न्यायाधीश, सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा एकदम निष्पक्ष व्यक्तिहरू, साह्रै निष्पक्ष व्यक्तिहरू चाहिँ राखेर आयोग बनाइदियो भनेदेखि बल्ल जनताले अलिक पत्याउलान्।
त्यो जुन आयोगको माग गर्नुभयो नि तपाईँले, त्यो आयोग माग गर्दै गर्दा अहिले भइरहेको जो बालवाला सिडिओ सामेल हुन पाउँछ कि पाउँदैनन्, अर्थात् जनतालाई गोली हान्न आदेश दिएको जसले दिनुभएको छ उहाँहरूमाथि कारबाही हुन्छ कि हुँदैन?
हजुर हजुर, होइन त्यो आयोग
त्यो त रबड गोली मात्र होइन नि त, रियल गोली पनि चलेको छ नि त।
गोली नै चल्यो नि तपाईँको चाहिँ, त्यो एउटा त गोली लागेर ढल्यो हाम्रो के मर्दैन होइन, गोली लागेरै ढल्यो।
हो
त्यो अर्को चाहिँ म चाहिँ त्यो एबी न्युज टेलिभिजनको चाहिँ त्यो पत्रकारलाई चाहिँ कसले मार्यो भन्ने कुरा छ त्यहाँ, भित्रभित्रै मारेको छ होइन, भित्रभित्रै मारेको छ।
हो।
त्यसो कुरा पनि आएको छ, घरभित्र त्यसलाई मारेर त्यहाँ सिधै मारेको हो भन्ने कुरा आइसक्यो। अब अर्को एउटा महर्जन भन्नेले त गोली नै हानेर मारेको त्यो सबले देखाएको छ, त्यो त दुनियाँले देखाएको छ। तर तपाईँले भने चाहिँ कुरा के छ भने आयोगको बारेमा मैले अघि पनि भने, आयोग चाहिँ के छ भन्नलाई भने यस्तो आयोग बनाउनु पर्यो, सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा यस्तो आयोग बनाउनु पर्यो जहाँ चाहिँ यो निष्पक्ष, यो मान्छे निष्पक्ष छ, यो मान्छे कुनै पार्टीको झोले होइन, कुनै पार्टीसँग संलग्न छैन, पार्टीसँग जोडिएको मान्छे होइन भन्ने त्यस्तो खालको चाहिँ मान्छे, त्यस्ता खालका मान्छेहरू अलिकति दुनियाँले पत्याउने खालका, राष्ट्रले पत्याउने खालका, जनताले पनि अलिक मान्ने खालका त्यस्ता निष्पक्ष खालको मान्छे चाहिँ त्यस्ता व्यक्तित्व, हाइट भएका व्यक्तित्व चाहिँ राखेर र सर्वोच्च अदालतका चाहिँ पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक आयोग, न्यायिक आयोग भन्नुपर्छ। त्यो चाहिँ म चाहिँ हामीहरूले जनताले अहिले चाहिँ आवाज उठाइरहेका छौँ। तपाईँले भने जस्तो त्यसमा चाहिँ म के छ भन्नाले यस्ता व्यक्तित्व राख्नुपर्छ जसलाई चाहिँ म चाहिँ हो यो ठिक छ भनेर अलिकति कमसेकम चाहिँ म चाहिँ हामीहरू जनताले पनि यतिको मान्छे राखेको ठिक छ भन्ने होस् न। यहाँ त नत्र भने उनीहरूका मान्छे राखेको छ, खल्तीको मान्छे राखेको छ।
यो आयोग गठनको माग पनि ठिक छ, त्यो पनि हामी मान्छौँ।
हजुर
भोलि आयोग गठन गरिसकेपछि जतिजनाले अहिले आफ्नो निजी घरहरू, निजी सम्पत्ति गुमाउनु परेको छ, उहाँहरूले क्षतिपूर्ति पाउने कतिको सम्भव?
हजुर, हो त्यो क्षतिपूर्ति त दिनुपर्छ, सरकारले नै दिनुपर्छ। किनभने यो वास्तवमा आयोगको चाहिँ उसमा पनि आइहाल्छ, यो कसरी भएको थियो भन्ने कुरा आयोग राख्ने भने आयोग बनाउनु ढिला भयो। अनि त्यहाँबाट चाहिँ किनभने तात्तातै चाहिँ म चाहिँ यस्ता तथ्यहरू चाहिँ हराउँछन् फेरि, तथ्यहरू चाहिँ अहिले तथ्य सङ्कलन गर्न सजिलो छ, अहिले तात्तातै भएदेखि त्यसले गर्दा आयोग
अहिले जुन व्यक्तिको घर फुटाउने मान्छेलाई खोजिएको छैन, तर एउटा व्यापारीको एउटा स्याउ चोर्ने व्यक्तिलाई, स्याउ झिक्दै गरेको, एउटा पङ्खा झिक्दै गरेको सामान्य सामान्य व्यक्तिमाथि छानबिन भएको छ, तर जसले घरमा ढुङ्गा हानेको थियो व्यक्तिगत जीवन सम्पत्तिमाथि।
यो त्यो पाटो पनि वास्तवमा त्यो प्रवृत्तिको बारेमा पनि हामीलाई अलिकति चिन्ताको विषय छ। तपाईँलाई एकचोटि चाहिँ सी जिनपिङ आउँदाखेरि देखिहाल्नुभयो त्यही तिन कुनेमा, त्यहाँ चाहिँ वास्तवमा चाहिँ त्यही गमलामा त्यत्रो फुलहरू राखेको, अनि भटाभट भोलिपल्टै सी जिनपिङ फर्केपछि त्यही वल्लो घर पल्लो घरका मान्छेहरूले त्यहाँबाट बोकेर लगिरहेको, तपाईँहरू जस्तै कतिजना भाइहरूले क्यामेरामा चाहिँ भाइरल गरिदिनु भयो होइन, भाइरल गरिदिनु, म त्यो पनि आवश्यक भइसकेको छ।
हो,
हामी जनता भन्ने पनि कस्ता छौँ भन्ने कुराको पनि देखाउनु पर्ने रहेछ जनता पनि। म
तपाईँ एक हिसाबले लामो समय प्रशासनसँग काम गर्नुभयो, यस्तो दुर्घटना घटिसकेपछि, यस्ता घटना घटिसकेपछि आयोग कति समयमा बन्नुपर्छ? तपाईँले ढिलो भयो भन्नुभयो नि अहिले,
ढिलो भयो या त तुरुन्तै या चाहिँ 24 घन्टाभित्र नभए 72 घन्टाभित्र बनिसक्नुपर्छ यस्तो घटनामा त। यस्तो घटना
अब बनेको आयोगले काम गर्छ त्यसो भए?
होइन, गर्दै गर्दैन भन्ने त होइन कि, तर चाहिँ जति छिटो बनायो त्यति चाहिँ मतलब तथ्यहरू हात हातै लाग्छ, हात हात पर्छ, तुरुन्तै चाहिँ फेला पर्छ तथ्य, तात्तातो तथ्य चाहिँ मतलब सत्यमा सत्य हुन्छ। जति चाहिँ तत्कालै चाहिँ तथ्यहरू भेटाइन्छ त्यति सत्यको नजिक हुन्छ, त्यति सत्यपूर्ण हुन्छ, तथ्यपूर्ण हुन्छ, सत्यपूर्ण हुन्छ। जति छिटो गर्यो छिटो गर्यो, किन भन्नलाई भने ढिलो गर्यो भने त्यसमा चाहिँ म्यानिपुलेसन हुने कुराहरू हुन्छ।
अब यो छिटोको कुरा गर्नुभयो, काठमाडौँ महानगरपालिकाले हतार हतारले गर्दा महानगरको पनि गल्ती त्रुटि देखिएको छ भनिएको छ, जुन जरिमानाको कुरालाई लिएर आलोचनामा पनि परेका छन्।
हजुर हजुर जरिवाना
लोकप्रिय मेयर यति बेला आलोचनाको शिकारमा पर्नु कारण के हो यो?
भयो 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 भयो। अब बालेनजी तीन ठाउँमा चुक्नु भएको छ। एउटा चुक्नुभयो तपाईँको चाहिँ के छ भने एकचोटि उहाँले के छ भने यत्रो यो चाहिँ यत्रो राष्ट्रले मानेको मान्छे, उहाँ त एउटा काठमाडौँको मात्र मेयर होइन, यो त राष्ट्रले नै मानेको व्यक्तित्व हो उहाँ त। तपाईँको देखिहाल्नुभयो यसपालि चाहिँ मात्रै तिजमा बालेनको नाममा 12वटा गीत बनेको थियो।
हो।
बालेनको नाममा त्यत्रो गीतहरू बने, देशभरिका मान्छेले मानिसके उसलाई। त्यत्रो मानेको बालेन चाहिँ राष्ट्रको हिरो भइरहेको मान्छेले चाहिँ यस्तो चाहिँ तुच्छ बोली वचन गर्नु हुँदैन, लुज गर्नु हुँदैन, लुज हुनु हुँदैन। तीन ठाउँमा लुज भयो। एउटा चाहिँ वास्तवमा चाहिँ त्यो बेलामा सिंहदरबार जलाइदिन्छु त्यस्ता शब्दहरू उहाँ जस्तो चाहिँ एउटा हाइटमा पुगेको मान्छेले त्यस्ता शब्दहरू प्रयोग गर्नु हुँदैन। र अस्ति भर्खर पनि गर्नु नगर्नु गरिरहेको छ, उहाँलाई यहाँ के राखेको छ केपी ओलीजीले चाहिँ मतलब भयो 2.5 महिना जति भइसक्यो भनौँ न, केपी ओलीजीले चाहिँ मतलब ल त्यसलाई चाहिँ के अरे प्रमुख प्रशासकीय अधिकृत नपठाएपछि कसरी काम गर्दो रहेछ भनेर त्यहाँनिर ल हेरौँ भन्ने भरमा उहाँकै चाहिँ आशय अनुसार, उहाँकै निर्देशअनुसार, उहाँकै मनसाय अनुसार चाहिँ म चाहिँ उसले रोकिदियो। त्यहाँ चाहिँ म चाहिँ मुख्य प्रशासकीय अधिकृत पठाउनु रोक्यो। त्यसो भए त चेकमा सही गर्ने मान्छे हुँदैन, चेकै बन्द हुन्छ, चेकै बन्द गरिदिने हिसाबले नभए कि निमित्तलाई दिनुपर्छ नि त, निमित्तलाई अधिकार दियो भन्दा नदिने, 5वटा पत्र पठाइसक्यो भनौँ न बालेनले कि निमित्तलाई अधिकार दियो भनेर नि मागेको छ, तर अब नदिने भनेर अब उसलाई चाहिँ अड्काएर राख्ने, हलो अड्काएर गोरु चुट्ने भन्छ नि, त्यसो गरिराखे, त्यसो गरेर सरकारले उसलाई चाहिँ आक्रोशित मुद्रामा अहिले 2.5 महिनादेखि कर्मचारीले तलब पनि पाएको छैन।
हो हो।
ल के गरी काम गर्दो रहेछ, त्यो चेकमा सही गर्नै नदिने, चेकमै सही गर्न नदिने ल भनेर 2.5 महिनादेखि चेकमा सही गर्न रोकेको छ यो सरकारले भनौँ न, सरकारले नै रोकिदियो। सरकारले रोकेर त्यसलाई भनेर त्यसो गरिराखेको छ। र अनि त्यसको चाहिँ के छ भन्नलाई भने त्यो एकदमै घिनलाग्दो काम हो त्यो होइन, सरकारको अत्यन्तै घिन, अत्यन्तै निच काम हो त्यो सरकारको। अब सरकारले निच काम गर्यो, घिनलाग्दो काम गर्यो, सबैजनाले चाहिँ सरकार यस्तो घिनलाग्दो काम गर्छ भनिराखेको बेलामा उहाँले त्यसमा चाहिँ के छ भने अझ 7 दिनभित्र पनि अझै चाहिँ म चाहिँ हामीले चेकमा सही गर्नलाई हामीलाई अधिकार दिएन कि निमित्तलाई अधिकार दिनु पर्यो कि प्रमुख प्रशासकीय अधिकृत पठाइदिनु पर्यो कि यहाँ निमित्तलाई अधिकार दिनु पर्यो भनेर पाँचौँ पत्र पठाएँ। म अब 7 दिन पर्खन्छु, होइन भने टुकुचामा गाडिदिन्छु। यो टुकुचामा गाडिदिन्छु भन्ने शब्द युज गर्नु हुँदैन, हुँदैन। हो आक्रोशित हुने कुरा हो, हामी पनि आक्रोशित छौँ, यो घिनलाग्दो काम गरे हो सरकारले, निच काम गरे हो यो। तर त्यहाँदेखि मात्रै के छ भने उहाँ चाहिँ लुज हुनु हुँदैन भन्ने कुरा दोस्रो चाहिँ कुरा त्यो। अब तेस्रो कुरा जुन अहिले चाहिँ मतलब के पठाइन्छ भनेदेखि त्यो बिल पठाउने भन्ने जुन छ नि, उहाँले पठाएका बिलहरू राप्रपालाई पोहोर पनि पठाउनु भयो, पोहोर पनि तिर्यो। अस्ति भर्खर 25 गते फागुन 25 गतेको उसमा पनि उहाँले 1 लाख चान्चुनको बिल पठाउनु भयो, राप्रपाले बिल प्राप्त हुनसाथ गएर तिर्दियो। तर अहिले त के भयो भने आयोजक फलानु भन्ने छँदा थाहा हुँदा हुँदै अब त्यो जसले जिल्ला प्रशासन कार्यालयमा पत्र लेख्यो, जसले जुन लेटर हेडमा पत्र गयो, जसको लेटर प्याडमा पत्र गएको छ, जसले सही गरेको छ, जुन लेटर प्याडमा छ त्यहाँ चाहिँ लेखाएको छ नि त त्यो होइन, त्यो चाहिँ लेटर प्याडमा त चाहिँ आयोजकको चाहिँ नामै लेखाएको छ नि त, नामै लेखाएको छ, सही गरेको छ, तल सही गरेको छ, नाम लेखाएको छ भनेपछि त जसले चाहिँ म चाहिँ त्यहाँ जिल्ला प्रशासन कार्यालयमा कार्यक्रम आयोजना गर्नलाई स्वीकृति लिनलाई पत्र लेख्यो, त्यो पत्र त त्यहाँ छ नि त, पत्र त्यहाँ छ। अब त्यसैलाई पो पठाउनुपर्छ त बिल त, त्यसैलाई बिल पठाउनु पर्ने ठाउँमा अर्कैतिर बिल पठाइदिए चाहिँ यो चाहिँ चुकेकै हो।
फन्डाबाजी हो।
अब यसमा के छ भन्नलाई भने यसमा के छ भने यसमा भएको कुरा चाहिँ उहाँको सल्लाहकार हुनुहुन्छ, अब जान्ने बुझ्ने नै हो, ट्यालेन्ट नै हुनुहुन्छ चाहिँ वरिष्ठ अधिवक्ता, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ क्यारे। अब उहाँहरू अब उहाँकै अब सबैले त्यही भन्छन्, उहाँकै नाम लिन्छन्। अब चाहिँ म चाहिँ के छ भन्नलाई भने यहाँ कुरा के छ भने यो अहिलेको चाहिँ म चाहिँ घटनामा ज्ञानेन्द्रलाई जोड्नु पर्यो, ज्ञानेन्द्रको कनेक्सन देखाउनु पर्यो। यो घटना, यो तिनकुनेको जुन घटना भयो त्यो घटनामा ज्ञानेन्द्रलाई सोझै जोड्नु पर्यो। जोडिने कडी नै केही छैन, केही भएन, यसलाई नजोडी भएन, जोडेर मुद्दा लगाउन सकिन्छ, अनि कारवाहीको विषय बनाउन सकिन्छ, राज्यको विरुद्धको अपराध भनेर जोड्नु अभियोग लगाउन सकिन्छ, आरोप लगाउन सकिन्छ, मुद्दा लगाउन सकिन्छ। तर कनेक्सन, अनि कनेक्सन खोज्दै अनि यो बिल त्यहाँ पुग्यो र चाहिँ उसले तिर्दियो भनेदेखि त कनेक्सन त जोडियो, नभएदेखि चाहिँ त्योसँग कसरी नभए किन बिल तिर्यो त भन्ने प्रश्न आउँछ भनेर त्यो चाहिँ म चाहिँ राप्रपाले त भन्नासाथ तिरिराखेको छ। पोहोर साल पनि तिरेको, अस्ति फागुन 25 गतेको पनि तिर्दै गयो।
हो।
भनेपछि यिनीहरूले भन्नासाथ तिर्छन्, तिरेपछि फस्छन् भनेर जानी बुझिकन यतातिर पठाइदिएको।
ए सरकारसँग मिली महत्त्व महानगरको भयो भन्ने हो तपाईँको आशय?
यो अहिले यस्तो छ हेर्नुहोस्, अहिले चाहिँ म चाहिँ अब यहाँ गणतन्त्रवादी र राजावादीको जस्तो चाहिँ देखिन्छ। एकातर्फ गणतन्त्रवादी, अर्कोतर्फ राजावादी जस्तो चाहिँ यहाँ देखिन थालिसक्यो। दुईवटा कित्ता नै छुट्टिएको अवस्था छ। अब गणतन्त्रवादीहरू त सरकारभन्दा पनि अगाडि छन् अहिले, सरकारभन्दा पनि बढ्ता।
तपाईँको कुरालाई थप बल पुग्ने कहाँ पनि देखियो भने यति बेला हेर्ने हो भने हिजोसम्म आँखामा बालेन देखिहाल्यो भने मुख धुने एमाले, काङ्ग्रेस, माओवादी यति बेला चिठी काटिसकेपछि उहाँहरूले ताली बजाइराख्नु भएको छ। हो, मेयर भनेको चाहिँ यस्तो हुनुपर्छ है।
देख्नुभयो नि, हो भएको भयो नि त। ल हेर्नु, ल हेर्नु, ल हेर्नु, ल हेर्नु, हो त, हो त,
तर एमाले तिरेको छैन नि, अस्तिको घटनाको अझै पनि बिल तिरेको छैन।
छैन। एमाले त तिरै छैन, नाना थरी कुरा गर्यो चाहिँ 8-10 दिनसम्म चाहिँ भुकिरह्यो चाहिँ बालेनको विरुद्धमा।
तिरेको छैन।
बालेनलाई सराप्न कहिले छोडेको छ र? बालेनले चाहिँ म चाहिँ उहाँ उसो गरेको चाहिँ म चाहिँ न्यु रोड गेटमा चाहिँ पेटी विस्तार गर्न आयो भने एमाले नै पुगिराखेको हुन्थ्यो त्यहाँ।
हो
तपाईँको चाहिँ उतातिर चाहिँ चक्रपथको चाहिँ म चाहिँ उहाँ कलङ्कीदेखि लिएर चाहिँ महाराजगञ्ज यहाँ माथिसम्म होइन, नारायण गोपाल चोकसम्मको चाहिँ म चाहिँ त्यो बाटो बनाउन भनेर ठेक्का लागेको आज 12-13 वर्षदेखि चाहिँ ठेक्का लगाएर पनि बजेट छ, ठेकेदार लगाइसकेको छ, काम किन भएन भनेर प्रश्न उठाउँदाखेरि पनि प्रश्न उठाउने भन्दा एमाले चाहिँ भाँजो हाल्दै बालेनले जहाँ जहाँ कदम चाल्छ, सुकुम्बासी टोलमा पुग्यो ती एमाले बालेनले बालेन आउला भन्दै चाहिँ एमाले ती बालेनले जहाँ जहाँ जे जे गरेर लायो।
हो
अब चाहिँ म चाहिँ के छ भने फोहोर मैला व्यवस्थापनमा पनि एमाले नै भाँजो हाल्न पुगिरहेको हुन्छ। जहाँ पनि चाहिँ बालेनले के गरेर लायो, अब चाहिँ म चाहिँ अवैध संरचना भत्काउन लाग्यो भने एमाले नै पुगिराखेको हुन्छ। भनेपछि अब बालेनको विरुद्धमा सबभन्दा बढी खनिने एमाले, खनिया खनिने निरन्तर।
हो,
तर अहिले हेर्नुहोस् त, अहिले प्रशंसा बुझ्नुभयो नि त अहिले त।
अहिले काखी च्यापेको छ।
भनेपछि के भयो भने उनीहरूलाई चाहिँ म चाहिँ के छ भने त्यसो गरिदिए यति चाहिँ गर्नु नगर्नु पर्ने काम यो, किनभने जसले आयोजना गरेको ती पो बिल पठाउनुपर्छ त, अनि अर्कोतिर पठाइदिँदा एमालेवालाहरू खुसी भएको हेर्नुहोस्। भनेपछि तपाईँले भनेको कुरो ठिक हो, यो चाहिँ वास्तवमा यो चाहिँ नि षड्यन्त्रको शिकार भयो। वास्तवमा यो चाहिँ नि षड्यन्त्रमा कति नजानिदो पाराले षड्यन्त्रमा सामेल हुनु पुग्यो र त्यो सामेल गराउनेमा चाहिँ सबैले के भन्दैछ भने उनको सल्लाहकार वरिष्ठ अधिवक्ता छन् रे चाहिँ एकजना वरिष्ठ अधिवक्ता बडो जान्ने सुन्ने, उनीहरूले चाहिँ उनीहरूको चाहिँ सल्लाहबाट यो भएको, उनीहरूले नै गराएको, बालेलाई फसाउने काम भयो भनेर बोलिराखेको छ।
अब लामो समय तपाईँले काम गर्नुभएको हिसाबले अर्को प्रश्न, कार्यक्रम स्थल अर्थात् यस्तो कार्यक्रम गराउँदा यसभन्दा अगाडिको कुनै मेयरले त्यो तागत राख्थ्यो कि राख्दैन थियो जरिमाना तिराउने, अर्थात् युवा भएकै कारणले, लोकप्रिय भएकै कारणले गरेका हुन् कि अहिलेका मेयरले?
हजुर हजुर, ए
अर्थात् कार्यक्रम गराउँदाखेरि आयोजकको जिम्मा हुन्छ कि आयोजकले टेरेन भने मेयरले नै चिठी काट्नुपर्ने हुन्छ जरिमानाको लागि?
होइन, चिठी त अब महानगरपालिकाले काट्यो भनौँ न, उनले अरायो होला, निर्देशन दियो होला, काट्न त महानगरपालिकाले काट्यो भनौँ न एक किसिमले। तर अब यो चाहिँ के छ भन्नाले उनले जे सुरुवात गरे हो होइन, यो कार्यक्रम गर्ने, आयोजना गर्ने, फोहोर छाडेर हिँड्ने होइन, यसको लागि चाहिँ म चाहिँ यसमा कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा उनको दिमागमा आएको हो र उनीहरूले नै सुरु गरे हो र यो बहुत राम्रो काम गरे हो। वास्तवमा चाहिँ राप्रपाले दुई पटक तिरिसक्यो, पोहोर साल पनि तिर्यो, अस्ति फागुन 25 गतेकोमा पनि तिर्यो होइन। त्यो जबकि फागुन 25 गतेकोमा पनि त्यो चाहिँ म चाहिँ राप्रपाकै प्रत्यक्ष आयोजना त अझ थिएन भनौँ न, तैपनि उसले चाहिँ के छ भने राप्रपा अब हामी चाहिँ अब यो जिम्मेवारीले लिन्छौँ अब यसको भनेर उनीहरूले त्यसलाई खुर्क तिर्दिए। अघिल्लोपल्ट त राप्रपाकै आयोजना थियो, उनीहरूले चाहिँ तिर्ने नै भयो, बिल पठायो तिर्दिहाले, दुईचोटि तिरिसक्यो। यो तेस्रोचोटि चाहिँ वास्तवमा यो तेस्रोचोटि चाहिँ अब यो चाहिँ हामीले पनि प्रश्न उठाइरहेका छौँ, जसले आयोजना गर्यो त्यहाँ पनि तिर्नुपर्छ।
भनेपछि दुर्गा प्रसादले तिर्नुपर्छ भन्ने भन्ने।
दुर्गा प्रसाई भनौँ, दुर्गा प्रसाईको चाहिँ त्यो लेटर प्याड जुन छ त्यो लेटर प्याडवालाले तिर्नुपर्छ। जुन आयोजक भनेर जो भनिएको छ, जसले त्यहाँ सही गरेको छ, जो आयोजक भनेको छ, त्यो जुन लेटर प्याडमा देखिया छ लेटर हेडमा होइन, त्यो आयोजकको नाम छ नि त, त्यसले तिर्नुपर्छ। र अब होइन, एउटा कुरा के छ भन्नाले भने त्यो आयोजकले चाहिँ म चाहिँ ल राजा ज्ञानेन्द्रको फोटो राखेँ रे, राजा ज्ञानेन्द्रको नाम लियो रे, त्यस हुनाले राजा ज्ञानेन्द्रको फोटो राखेको थियो, त्यस हुनाले उसले तिर्नुपर्छ भन्ने अर्थ चाहिँ गलत हो। किनभने त्यसो भए त यो माओवादी एमालेहरूले आयोजना गर्दाखेरिमा कार्ल मार्क्सको फोटो राखेको हुन्छ, लेनिनको फोटो राखेको हुन्छ, भनौँ न माओको फोटो राखेको हुन्छ, अनि यस्तै चाहिँ अब यस्तै चाहिँ को को चाहिँ कम्युनिस्ट नेताहरू कसो कसो फोटो राखेको हुन्छ, 5-7 वटा फोटो राखेको हुन्छ, तिनीहरूलाई तिर्न लगाउनु त त्यसो भए एउटा कुरा नि भनौँ न।
हो,
अब फोटो चाहिँ ज्ञानेन्द्रको फोटो राख्यो हुनाले ज्ञानेन्द्रको त्यसलाई तिर्न लगाउने भन्ने त अर्थ चाहिँ होइन। ठोस काम गर्नुपर्छ। यो प्रोसेस यो चाहिँ गलत हो। किन भन्नाले भने जसले आयोजना गरे हो त्यसैलाई तिर्नुपर्छ। त्यो आयोजना गर्नेले राजा ज्ञानेन्द्रको नाम ल्यायो हुनाले उसलाई तिर्ने भन्नु चाहिँ मिल्दैन।
भनेपछि महानगरभित्र सल्लाहकार गतिलो नहुँदा घुमाउरो पारामा लोकप्रिय मेयर फस्दैछन्।
अलिकति त्यो चाहिँ आयो कुरा, त्यो आयो। अब गतिलो त उहाँ गतिलो हो भन्ने नै आएको छ, गतिलो ट्यालेन्ट मान्छे नै हो, गतिलो हो। तर उहाँको चाहिँ भएको दिमाग चाहिँ खुराफातीमा लगाउनु भयो भन्ने पो आयो त। दिमाग भएको तर दिमागलाई खुराफातीमा लगाइदिनु भयो भनेर आएको छ। जस्तो एउटा कुरा भनौँ न, के अरे कैलाश सिरोहियालाई कारवाही हुन लाग्यो भनेर राबासी गरेर विज्ञप्ति सिज्ञप्ति निकाले, अब भनौँ न त्यस्ता खालका त अब सल्लाहकार उहाँको बालेनको अब ती कुराहरू आएका छन्। त्यसले गर्दा उहाँले अलिकति होस ख्याल गर्नुपर्छ, यस्ता कुराहरूमा चाहिँ चुक्नु हुँदैन। अब त्यस्तो त्यो के अरे टुकुचामा गाडिदिन्छु जस्ता शब्द पनि प्रयोग गर्नु हुँदैन, अब सिंहदरबार जलाइदिन्छु जस्ता शब्दहरू पनि प्रयोग गर्नु हुँदैन। र यो चाहिँ ब्लन्डर भयो, यो चाहिँ ब्लन्डर हो। जो आयोजक हो त्यसैले पठाउनुपर्छ।
त्योसँगै आन्दोलन गर्ने व्यक्तिहरूले जुन तिनवटा रेखा कटिसकेपछि हामी प्रतिवादमा उत्रेका हौँ भनेर सरकारले भनिरहेको छ, आन्दोलनकारीहरूको सीमा हुन्छ कि हुँदैन, अर्थात् आन्दोलनकारीहरू हामी सम्य नै भएर जान्छौँ भन्ने हुन्छ कि, अर्थात् हामी प्रतिवादमा उत्रिँदाखेरि कुनै पनि रेखा तोडिन सक्छ है भन्ने सङ्केत पहिल्यै दिएको हुन्छ?
यो यस्तो छ हेर्नुहोस्, अब के छ भन्नालाई भनेदेखि यहाँ अब भिड भड्किसकेपछि, भिड चाहिँ नि भड्किसकेपछि त्यसलाई अनियन्त्रित हुन पुग्ने सम्भावना हुन्छ। अब यो चाहिँ भिड भड्काउने चाहिँ काम कसले गर्यो, भिडलाई चाहिँ उत्तेजित गराउने, भड्काउने, त्यो आगो बनाउने, आक्रोशित मुद्रामा कसले पुर्यायो भन्ने पनि पहिलो त्यहाँबाट सुरु हुनुपर्छ। र त्यहाँ अब हामीले चाहिँ म जति हाम्रा चाहिँ म चाहिँ गएँ होइन, मेरो घरबाट नि गए, रिपोर्टरै छन् टेलिभिजनको, अब सबै गएका तिनीहरूले ल्याएको चाहिँ एउटा भिडियो पनि हेरेँ। सबै हेर्दाखेरि के देखिन्छ भने कार्यक्रम सुरु हुन मात्र लागेको छ। कार्यक्रम मञ्चमा चाहिँ सबैजना त्यो वृद्धहरू छन् नि, फेरि राप्रपाका त सबै वृद्धहरू छन् नि, सबै वृद्धहरू छन्। अब एकजना त 87 वर्षका भनौँ न, वृद्धै वृद्ध त छन् नि, प्रकाश चन्द्र लोहनी भने वृद्धै छन्, सबै वृद्ध छन् नि। अब वृद्धै वृद्धहरूलाई चाहिँ त्यहाँ मञ्चमा राखेर मञ्चमा सबै विराजमान भएर कार्यक्रम सुरु हुन लाग्यो। सुरु भयो। अब सुरु हुनुभन्दा अगाडि एउटा राष्ट्रिय गान बजाउने भनेर राष्ट्रिय गान बजेर सिद्धिन लागेको बेलामा ए गोला बर्सिरहेको त मैले पनि हेरेँ, जम्मै भिडियो ल्याएको थिएँ।
होइन, ल ठिक छ, त्यो पनि ठिकै छ। तर सुरक्षाको लागि गएका प्रहरीले कति बेला गोली चलाउनु पर्ने आदेश हुन्छ र सिडिओले
होइन, गोली चलाउने त्यो चाहिँ त गोली चलाउने बेला त त्यो त गोली चलाए त त्यो गोली चलाउने त्यो अश्रु ग्यासको गोला फाल्ने त्यहाँ कार्यक्रम भर्खर सुरु गर्न लागेकै बेलामा मान्छेलाई भड्काइदिने, उत्तेजित गराउने, त्यो त पूर्व तयारीसँग यो कार्यक्रममै बिथोलिदिन्छु भने जस्तो पो आयो देखियो त त्यो त।
अनि अनुमति लिनुपर्छ कि पर्दैन, अनुमति लिँदा कोसँग लिने, अर्थात् माथिकै मिलीमहत्वमा यो
अब अनुमतिको यस्तो हुन्छ, एउटा चाहिँ के छ भने अनुमतिको बारेमा दुईवटा कुरा हुन्छ। एउटा चाहिँ के छ भने अब कहिलेकाहीँ यस्तो स्थिति आउँछ कि अनि ज्यानै जोगाउन पर्ने स्थिति भयो भने गोला घुँडामुनि गोली हान्ने चाहिँ कानुनमा पनि छ त्यो। ज्यानै जोगाउने स्थितिमा कहिलेकाहीँ त आफ्नै ज्यान जोगाउनु परेन, सुरक्षाकर्मीकोले आफ्नै ज्यान जोगाउनु पर्ने स्थिति आयो भने अनि गोली चलाउनेलाई अब आदेश पर्खेर त भएन। त्यस्तो बेला कानुनले नै त्यो एउटा दिएको छ, पहिलेदेखि नै परम्परादेखि नै छ त्यो चाहिँ घुँडामुनि। अब त्यो त छँदैछ। अब यो त के भयो होला भनेदेखि अब यो चाहिँ त के भन्ने, अब जसले चाहिँ म चाहिँ अब चाहिँ यत्रो ग्रान्ड डिजाइन षड्यन्त्र गरेको भनेर अहिले चाहिँ सबैतिरबाट आइरहेछ, सरकारले नै चाहिँ यो गरेको, यो जम्मै गराएको नि सरकारले भनेर आरोप आएको बेलामा अब यहाँ छानबिन आयोग चाहिँ कसले बनाउने, सरकारै माथि चाहिँ छ पुरै आरोप।
अभियोगै सरकारमाथि छ, सबैले औँला सरकारमाथि नै ठडिया छ। यो गरेकै सरकारले, भड्काएकै सरकारले, यो चाहिँ कार्यक्रम हुन नदिनको लागि यत्रो षड्यन्त्रै गरेको सरकारले, साजिस हो सरकारको भनेर त्यसरी आइरहेको छ चारैतिरबाट भनेपछि अब यहाँ चाहिँ छानबिन आयोग त्यही सरकारले बनाएको छानबिन आयोगमा कति पत्याउने भन्ने प्रश्न आइसक्यो यहाँ। त्यसले गर्दाखेरिमा यो त अब के भयो भन्नाले भने यो त अब सुरुवातै जो रक्षक हुनुपर्ने त्यही नै भक्षक भएको स्थिति देखियो चाहिँ, जो रक्षक हुनुपर्ने त्यही नै भक्षक भयो
अब क्षतिपूर्तिको हिसाबमा तपाईँले अलिकति विश्लेषण सम्बन्धी गरिसक्नु भएको छ, तर सामान्य हिसाबले हेर्ने हो भने भाटभटेनीभन्दा क्षति अर्को घरमा धेरै देखेको छ, तर 70-80 करोडभन्दा माथि चाहिँ हाम्रो क्षति भयो भनेर भाटभटेनीले जसरी पुगिरहेको छ नि, यो भनेको अनुसार पाउँछ क्षतिपूर्ति कि भोलि त्यसको?
देखिया छ। अब यसो छ, त्यो त इन्सुरेन्सवालाले पनि त्यहाँनिर गएर चाहिँ तुरुन्तै हेर्छ, उनीहरू पनि बाटै छन्, उनीहरू पनि त्यति छिटो भन्न सब पत्याइहाल्दैन, गएर हेरिहाल्छन्, त्यो तुरुन्तै जान्छन्। इन्सुरेन्सवालाहरू त फास्ट छन्, जान्छन्। त्यसले गर्दाखेरिमा त्यो कुराको बारेमा त हामी चिन्ता नगरौँ। पहिला नम्बर त उनीहरूको भाटभटेनीको त इन्सुरेन्सै छ होइन, इन्सुरेन्स छ र इन्सुरेन्सवालाहरू गइसक्यो होला, हेरिसक्यो होला। तर अब के छ भन्नाले भने अब जुन व्यक्तिका घर छन् नि, कतिपय व्यक्तिहरूले चाहिँ घरको चाहिँ मतलब इन्सुरेन्स गरे हुँदैन हो, त्यो चाहिँ समस्या छ, त्यहाँ चाहिँ समस्या छ। त्यो समस्याको बारेमा चाहिँ नि सरकार यदि अभिभावक हो भने सरकारले त्यो चाहिँ मतलब ख्याल गर्नुपर्छ। त्यो चाहिँ व्यक्तिको चाहिँ मतलब त्यो घरमा भएको क्षतिको हिसाब गरेर सरकारले चाहिँ दिनै पर्छ। किनभने व्यक्ति व्यक्तिका घरहरू अधिकांश घरहरू, धेरै घरहरू भनौँ अधिकांश घरहरू नै इन्सुरेन्स गरेका छैन।
हो, त्यो पनि हो। र एउटा हिजो मात्र देशका प्रधानमन्त्रीले मान्छे के आउँछ र यता 10-12 जना उता 10-12 जना त्यो सामान्य हो भनेको, तर त्यही सरकार अन्त्यमा डराएर कर्फ्यू जारी गर्नुपर्ने अवस्थासम्म आयो। भनेपछि एकजना दुर्गा प्रसाईले साँच्चीकै सरकारलाई हल्लाइरहेको छ त?
यो यसो छ, एकजना भन्दा पनि यहाँ यस्तो भएको छ। भएको के हो भन्नलाई भने यो माहौल कसले सिर्जना गरेको छ भने यो अहिले चाहिँ मतलब यो राज्य सञ्चालन गरिरहेका, सरकार सञ्चालन गरिरहेका जुन अब भनौँ न यी बासी पार्टी भन्छन् कि काङ्ग्रेस, एमाले र माओवादीलाई कुहिएर सडेर डुङडुङदी गनाएका दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन् यी काङ्ग्रेस, एमाले, माओवादीलाई जनताले। यी बासी पार्टीका क्रियाकलाप, घिनलाग्दा क्रियाकलाप, लाज मर्नु, लाजघिन पचाएर राष्ट्र भक्षण गरिरहेका, कुकर्म गरिरहेका, गर्नु नगर्नु गरिरहेका, अहङ्कार र दम्भ देखाइरहेका, राष्ट्र भक्षण गरिरहेका, ब्रह्म लुट गरिरहेका यिनीहरूका काला करतुत खपी नसक्नु भएर अनि जनता आजित भएर अनि यो चाहिँ मतलब उनीहरूको विरुद्धमा खडा भएको यो माहौल यिनीहरूले तयार गरिदिएको, यही बासी पार्टीका यिनीहरूका यी कुहिएका नेताहरूका क्रियाकलापले यिनीहरूले बनाइदिएका, यिनीहरूले निर्माण गरेको यो माहौल, यो स्पेस उनीहरूले निर्माण गरिदियो। यो तपाईँलाई एउटा कुरा ख्याल गर्नु होला, यो माहौल राजावादीहरूले चाहिँ आर्जन गरेको उनीहरूको भूमिका पनि होइन, उनीहरूले आर्जन गरेको पनि होइन, उनीहरूले निर्माण गरेको पनि होइन, उनीहरूको परिश्रम पनि छैन यसमा, उनीहरूको मेहनत परिश्रम छैन र चाहिँ राजावादीहरूले बनाएको माहौल, बन्दै आएको माहौल होइन। यताबाट चाहिँ रियाक्टेड भएका यी बासी पार्टी, कुहिएका पार्टी, यी नेताहरू यिनीहरूका क्रियाकलापबाट आजित भएका घिनलाग्दा, यी घिनलाग्दाहरूका क्रियाकलापबाट अनि गर्दाखेरिमा यिनीहरूका क्रियाकलापले काला काला करतुत कुकर्महरूले गर्दाखेरिमा रियाक्टेड भएका, आक्रोशित भएका जनता हुन् यी हो। अनि त्यसरी बनेको माहौल हो यो। तपाईँले देखिहाल्नु फागुन 25 गते त्यत्रो जनसागर महासागरै आएन त्यो राजाको स्वागतमा फागुन 25 गते।
हो।
त्यो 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 चाहिँ त्यही हो। यो जम्मै यिनीहरूले गर्दाखेरिमा यिनीहरूका कुकर्मबाट आजित भएका जनताहरू हुन् यो। त्यसले गर्दाखेरिमा यिनीहरूले बनाएको चाहिँ माहौल हो यो।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।